यस प्रेस मिट कार्यक्रमका अध्यक्षता गरिरहनुभएका प्रेस चौतारीका अध्यक्ष नवीन प्रियदर्शी झाजी, आजको यस कार्यक्रममा उपस्थित नेकपा एमाले को पोलिट ब्युरो सदस्य, धनुषा जिल्ला इन्चार्ज एवं क्षेत्र नम्बर 3बाट निर्वाचित माननीय प्रतिनिधि सभा सदस्य कमरेड जुली महतो, पार्टीको केन्द्रीय कमिटी सदस्य, धनुषा प्रतिनिधि सभा क्षेत्र निर्वाचन क्षेत्र 4 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित कमरेड हरिनारायण महतो, पार्टीका सम्पूर्ण केन्द्रीय सल्लाहकार मित्रहरू, प्रदेश कमिटी, जिल्ला कमिटीका अध्यक्ष, सम्पूर्ण पदाधिकारी लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र प्रेस चौतारीद्वारा आयोजित यस प्रेस मिट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा म आफ्नो तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण साथीहरूको तर्फबाट तपाईहरूलाई अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। वास्तवमा धेरै दिन उपरान्त, दिन नभने महिना उपरान्त हामी यसरी भेटघाट गर्न गइरहेका छौँ। त्यसको लागि म प्रेस चौतारीका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब विषय प्रवेश गर्न गइरहेको छु। आदरणीय कामरेडहरू एवं पत्रकार मित्रहरू, तपाईहरूलाई थाहा छ 2079को प्रतिनिधि सभा चुनाव सम्पन्न पछाडि यो देशमा नेकपा एमालेको समर्थनले नेकपा माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो। करिब करिब 2 महिनामै उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसरले यो गठबन्धन तोडेर नेपाली काङ्ग्रेससँग उहाँ फेरि नयाँ गठबन्धन बनाउनु भयो र त्यसको करिब 1 वर्ष पछाडि वा 1 वर्ष चान्चुन पछाडि फेरि नेकपा एमालेसँग उहाँले गठबन्धन बनाउनु भयो। तर त्यो गठबन्धन पनि लामो टिक्न सकेन। 4 महिना पछाडि फेरि पनि देशको स्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठालाई हेर्दै र अब पर्मानेन्ट सरकार दिने गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा एउटा 84सम्मको लागि एउटा सहमति भयो, जसको पहिलो नेतृत्व नेकपा एमाले 2 वर्ष गर्ने र त्यसपछि 1.5 वर्ष नेपाली काङ्ग्रेसका अध्यक्ष माननीय शेरबहादुर देउपाको नेतृत्वमा सरकार बनाउने र त्यो सरकारले निर्वाचन गराउने, त्यो सहमति अनुसार नयाँ र लास्ट गठबन्धन बन्यो, जुन सहमति अनुसार आज पनि यो सरकार अगाडि बढिरहेको छ। यो सरकार बने दिनदेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गठबन्धन तोड्नलाई प्रयास भइरहेको छ, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गरिरहनु भएको छ। र उहाँलाई यसमा सहयोग गर्ने धेरै स्वतन्त्र पार्टीहरू पनि छन्, स्वतन्त्र सांसदहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छन्। त्यो सँगसँगै यो सरकारलाई अर्थात् यो गठबन्धनलाई मन नपराउने गठबन्धन घटककै केही मान्यजीहरू पनि हुनुहुन्छ, जो सरकार बनेदेखि नै यो गठबन्धनको विरुद्धमा नै उहाँहरू क्रियाकलाप गरिरहनु भएको छ। अहिलेको नगरपालिकाले गर्नुपर्ने कामहरू गरेको छ। जुन स्वर्गीय महेन्द्रनारायण के भन्छ यो रामनारायण मिश्राको नक्सा पास भएको छ, त्यो गलत तरिकाले पास भएको होइन र नगरपालिकाले किन गलत तरिकाले पास गर्यो? हुन त यो अब छानबिनमा गइसकेको छ, भइरहेको छ, अदालतमा गइसकेको छ। त्यसैले अदालतमा गइसकेको हुनाले म यसमा धेरै टिका टिप्पणी गर्न चाहन्न। र यहाँ मान्छेहरूले आफ्नो पदीय दायित्वलाई गलत तरिकाले प्रयोग गर्न खोजिरहनु भएको छ। अहिले जनकपुरको प्रहरी, धनुषाको प्रहरी प्रशासन पनि यो गठबन्धनको सोच अनुसार काम गरिरहेको छैन, व्यक्तिको सोच अनुसार काम गरिरहेको छ। प्रहरी प्रशासनले पनि एकपक्षीय रूपमा काम गरिरहेको छ। म यहाँको तपाईँको मिडियाहरू मार्फत प्रहरी प्रशासनलाई पनि अनुरोध गर्न चाहन्छु, कुनै व्यक्तिको कुरा सुन्ने होइन। तपाईँहरू यहाँ शान्ति सुरक्षाको लागि आउनु भएको छ, कुनै एक पक्षको हितमा काम गर्ने होइन। यहाँ केही पार्टीका कटकारको कुटाइ खाएको छन्, हस्पिटलाइज भएको छन्, तर कुटाइ खाने र हस्पिटलाइज हुनेको मुद्दा दर्ता हुँदैन। कुट्ने र कुट्न लगाउनेहरूको मुद्दा उल्टो दर्ता हुन्छ। जनताको न्याय माग्न कहाँ जाने? त्यसैले प्रहरी प्रशासन सरकारको चाहना अनुसार काम गर्नुपर्छ, न कि कुनै व्यक्तिको निर्देशअनुसार काम गर्नुपर्छ। र अहिलेको प्रहरी प्रशासन जुन प्रकारले व्यक्तिको निर्देशअनुसार जुन काम गरिरहेको छ, त्यसप्रति हामीलाई दुःख लागेको छ। दिन प्रतिदिन घटना भइरहेको छ, कुन दिन के हुन्छ भन्न गाह्रो छ। अब खास गरिकन पत्रकार मित्रहरूलाई म पुनः धन्यवाद दिन्छु। अब तपाईँहरूको केही कुरा छ भने राख्नुहोस्, होइन भने मेरो कुरा यही हो कि देश शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ, सरकार गतिशील भएर काम गर्नुपर्छ र गरिरहेको छ। यति हो मेरो भनाइ। धन्यवाद।
यो राजर्षि जनक विश्वविद्यालयको जुन मनियारीमा पहिला नै उहाँको भनाइअनुसार पहिला नै त्यो जग्गा हस्तान्तरण भएको थियो र त्यसमा उहाँले नामै लिएर क्षेत्र नम्बर भन्नुभयो, तर नाम भन्नु भएन। क्षेत्र नम्बर 4 र 3 का माननीयहरूले अवरोध गरिरहेका, के साँच्चै अवरोध गरिराख्नु भएको छ? त्यहाँ नबनोस् भनेर।
उहाँले क्षेत्र 3 र 4 को मात्र बन्दी त धेरै सांसदहरू त 4मा त म मात्रै छु, अरू कोही छैन। यहाँ त अरू पनि हुनुहुन्छ, यो जिल्लामा त, यो क्षेत्रमा त अरू पनि हाम्रो समानुपातिकहरू त हुनुहुन्छ नि त। तर उहाँले निर्वाचित भन्नुभयो, निर्वाचित म र मान्य जुली महतो मात्रै छौँ। यसमा हामीबाट अवरोध होइन, सहयोग भइरहेको छ। प्रधानमन्त्रीजीलाई पनि मलाई याद छ, हाम्रो मान्य जुली महतोले छिटोभन्दा छिटो त प्रशासकीय तपाईँ जाँदै हुनुहुन्छ जनकपुर, शिलान्यास गरेर आइदिनुहोस् सम्म पनि भन्नुभयो उहाँले। अनि शिलान्यास गरिदिनुहोस् एकातर्फ उहाँले भनिरहनु भएको छ, अर्कोतर्फ हामीले भन्दैछौँ त्यो हामीले रोकिरहेका छौँ। त्यसमा कुनै सत्यता छैन।
नगराइनमै भन्नुभयो सर।
होइन, जहाँ प्रस्तावित छ अहिले त्यहीँ तपाईँ प्रधानमन्त्रीजीलाई उहाँले भन्नुभएको, मान्य जुली महतोले भन्नुभएको कि अब तपाईँ जनकपुर जाँदै हुनुहुन्छ, गएकै बेलामा दुइटै काम गरेर आइदिनुहोस् न भनेपछि जब प्रधानमन्त्रीलाई उहाँले अनुरोध गर्दै हुनुहुन्छ त्यो कुरो प्रधानमन्त्रीजीलाई स्वयं थाहा छ। तर हामीले बाधा अडचन पुऱ्यायौँ, जुन कुराहरू छ त्यो गलत कुरा छ, त्यसमा सत्यता छैन। हामी त सहयोग गरिरहेका छौँ।
पोलिटिकली तऽ अपनेके फायदे भऽ गेल, लऽ जाइ छै केओ नाम अपनेके होइए।
अनि म्याडम, एउटा प्रश्न तपाईँहरूलाई, यो सत्ता गठबन्धनमा विवाद नआउनको लागि जिल्ला स्तरीय संयन्त्र पनि बनाउन थियो। एमालेबाट इन्चार्ज
माइक
अहिलेसम्म चाहिँ बजेट के अरे नगरसभा पनि विभिन्न ठाउँमा हुन सकेको छैन। कुरा चाहिँ कहाँ गडबड भयो यो संयन्त्रमा?
धन्यवाद। चौतारी आयोजना गर्नुभएका अध्यक्ष लगायत सबै धन्यवाद र हाम्रा प्रधानमन्त्रीज्यू लगायत सबै नेताज्यूहरू, पत्रकार मित्रहरू सबैलाई म अभिवादन पनि गर्न चाहन्छु। यहाँहरूले नेपालीमै बोलिदिनु भन्नुभएको छ, त्यही भएर मैले पनि नेपालीमै बोल्ने अनुमति चाहन्छु। मेरो अलि आवाज पनि बिग्रेको छ, तपाईँहरूले बुझिदिनु हुनेछ। धेरै कुराहरू हामी सुन्न पायौँ होइन। अहिले तपाईँले मलाई क्वेसन सोध्नुभएको छ, सायद नगराइनकै नै होला, किनभने मेरो क्षेत्रमै नगराइन पर्छ। मैले 6 घन्टा बसेर बैठक गरेँ, उहाँहरूले होइन, मैले आफ्नै पहलमा 6 घन्टासम्म बोलाएर बैठक गरेँ कि नगराइन नगरपालिकाको जनता चाहिँ विकासबाट वञ्चित हुन नपरोस् भनेर। उहाँहरूले भन्नुभयो मैले बोलाएकै ठाउँमा आउनुपर्छ, मैले त्यही गएँ। पालिकाको यहाँ गेस्ट हाउस जस्तो एउटा रहेछ, म त्यहीँ गएँ र कन्टिन्यू 6 घन्टा बसेर बैठक बसेर त्यहाँ के रहेछ भने मैले बल्ल, किनभने नगरपालिकाको आफ्नो स्वायत्त अधिकार हो होइन, प्रदेश सरकारको आफ्नो अधिकार छ, सङ्घ सरकारको आफ्नो अधिकार छ। हामीलाई जिम्मा दिएको जनताले आफ्नो ठाउँमा काम गर्नुपर्छ। तर यहाँ के रहेछ भने के भयो भने होइन, एउटा राजनीति गर्दा पनि एउटा स्वच्छ मनले गर्नु पर्यो नि। राजनीतिक भनेको सेवा हो, पेसा होइन। अब त्यो जालझेल गरेर राजनीति गर्ने समय गयो। यो 21औं शताब्दीमा कसैले कसैको बारेमा झुटो बोलेर म राजनीति गर्छु, म जनताको मन जित्छु भन्ने दिन गयो। त्यो दिनमा थियो होला, तर दिन परिवर्तन भएको थाहै छैन कतिपय नेताहरूलाई। थाहा पाउनु पर्ने हो। पहिला सामाजिक सञ्जाल थिएन, मिडिया थिएन, बत्ती थिएन, केही थिएन। त्यो बेलामा जालझेल गर्न अँध्यारो घरमा बक्सा पनि इन्डिया मार्फत आउँदा पनि थाहा थियो, गर्न सकिन्थ्यो, भएको पनि रहेछ विगतमा। तर अहिले चाहिँ झुटो म बोलिरहेको छु, यो झुटो चल्दैन, कम्तीमा त्यो ख्याल गर्नुपर्छ। त्यो ख्याल नगरिकन जे पाइ त्यही बोलिदिने, त्यो चाहिँ त्यसको चाहिँ एकदमै यो दुःखद पक्ष हो भन्न चाहन्छु म। र यो नगराइन नगरपालिकाको मैले धेरै पहल गरेँ। पहल गर्दाखेरि त्यहाँ चाहिँ मैले त्यही बेला बुझ्न पाएँ कि हो के को विवाद त, किनभने म एज मलाई जनताले प्रतिनिधि सभा सदस्य जिताउनु भएको छ। मैले त्यहाँ कानुन बन्ने समयमा विकासका प्रति के अरे केन्द्रबाट ल्याउने बेलामा मैले चाहिँ बढी जोड लाउनु पर्ने हो। मैले बुझ्दाखेरि त्यहाँ के गरेँ, कहीँ नभएको 77 जिल्लामा र त्यहीका आफूलाई ठुलो नेता बनाउनेले पनि मैले एउटा मञ्चबाट सुनेको थिएँ, कानुनै थाहा छैन भने पनि बोल्नु, जब कि कसलाई कानुन थाहा छैन, मलाई थाहा छैन। 77 जिल्लामा एउटा कानुन, 76मा एउटा कानुन, अनि एउटा पालिकामा एउटा कानुन हुन्छ त, के अरे 753मा 753 पालिका मध्येमा 752मा चाहिँ एउटा कानुन, अनि नगराइन नगरपालिकाको लागि छुट्टै कानुन, के हो यो? तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ यो हो के गरेको को हो, किन, कसको स्वार्थमा, कसको लागि, कसको स्वार्थ पूर्ति गर्नको लागि गरे हो, त्यो कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ। संशोधनै गरिदिने, सबैजनालाई थाहा छ कि केन्द्रले के अरे 76 74 स्थानीयको सञ्चालन गर्ने नियम बनाएर पठाएको छ, त्यसमा सबै चल्नुपर्छ कि पर्दैन? त्यसलाई संशोधन गरिदिने, आफ्नै मनले कानुन बनाइदिने 76मा आएर, अनि त्यो कानुनमा चाहिँ हिन भन्ने सबै अधिकार चाहिँ के एकजना व्यक्तिले राख्न मिल्छ? वार्ड अध्यक्षको आफ्नो अधिकार होला, सदस्यहरूको आफ्नो अधिकार होला, मेयरको आफ्नो होला। त्यहाँ झगडा भनेको जुन कानुनले 752 चलेको छ त्यही कानुन बमोजिम नगराइन पनि चल्नु पर्यो भनेर झगडा मेन विवाद त्यो रहेछ। त्यो गराएको को हो, कसले हो? मैले त अहिलेसम्म कसैको नाम लिएको छैन, भनेको छैन। गर्ने पनि आफै हुन्छ नि मान्छेले। पहिला हुन्थ्यो अँध्यारोमा आफै चाहिँ चोरी गर्न जाने, अनि अँध्यारो देखेर जनतासँगै मिसिएर चोर भाग्यो भाग्यो भनेर हल्ला खिचाइदिने। यहाँ त त्यो भइरहेछ।
काम पनि नगर्ने, तर हल्ला खिजाउने कहाँ? आफै नगर्ने, नगर्न दिने, तर आफैले हल्ला खिजाउने। यो कुराहरू यहाँहरूले बुझ्नु भएको छ। यहाँ विद्वान मित्रहरू हुनुहुन्छ, पत्रकार मित्रज्यूहरू सबै विद्वान हुनुहुन्छ। चुनाव लड्नलाई सबैलाई खुला छ, तर झुटो बोलेर होइन। मेरो अनुरोध छ, मेरो आग्रह छ कि जसरी उहाँ मैले सुनेको थिएँ न्यूनतम शिष्टाचार गरेन। के हो न्यूनतम शिष्टाचार? कसले गरेको छ? जसले एउटा भाषा राम्रो बोल्न सक्दैन, भाषामा शिष्टाचार गर्न सक्दैन, होइन, आधा आकाशभन्दा बढी ओगटेको महिलालाई सम्मान गर्न सक्दैन, महिला भनेर सम्बोधन गर्छ, त्यो के भन्ने? तिर गइन, अदालतको कुरा हो। हाम्रो मान्यज्यू पूर्व प्रधानमन्त्रीज्यूले धेरै कुरा भनिसक्नु भएको छ, होइन? यो एमालेलाई त्याग किन लाउन खोज्या हो, जातीय राजनीति गर्न खोज्या हो, के हो त्यो? म कतै जान्दिनँ, किनभने जे बोलेको छ त्यो गलत हो। त्यो गलत साबित या सही साबित यो अदालतले गर्दैछ। को को के के हो, यहाँ जनकपुरवासीले आवाज उठाएको हामीले सबैलाई थाहा छ। हाम्रो हिन्दू संस्कृतिमा, हिन्दू धर्ममा मृत्यु भइसकेपछि एउटा बाटोमाबाट जाँदा अर्को बाटोबाट फर्किन्छ। त्यस्तो ठाउँलाई जसले गरेको छ, म यो त्यो भन्नु, त्यसरी खाल्डो बनाएर हिजो पनि मैले त्यो बाटो आइराख्दाखेरि मलाई गाडी रोकेर भन्यो, यहाँ एकजना बुढा मान्छे यो खाल्डोमा गङ्गासागरमा लडेको छ, त्यसरी खनेर। त्यस्तो एकदमै त्यहाँ शालिग बनाउने हो कि के को हो त्यो? त्यहाँ तपाईँहरू पनि हेर्न जानुभयो होला, त्यो के शालिगको मात्रै खाल्डो हो कि के को हो? अहिले पनि जाँदाखेरि हाम्रो मैले भर्खरै अहिले हाम्रो कमल हात्तीजीको घरमा दुःखद घटना भएको छ। म उहाँलाई अब संवेदना पनि भन्न चाहन्छु परिवारप्रति। उहाँको पनि दाह संस्कारमा जाँदाखेरि, स्वर्गद्वारीमा जाँदाखेरि त्यो तल पोखरीको पानीबाट त्यो भर्याङबाट चाहिँ फर्किनु पर्यो। त्यो अवस्था गरेर चाहिँ खल्डाखुल्ली गरेर राखिदिने र उल्टै चाहिँ दोष लगाउने, यो कुराहरूले चाहिँ अब केही हुनेवाला छैन जस्तो लाग्छ मलाई। गरौँ न, जठीको पुल बनेको छैन, कसले बन्न दिएको छैन? तपाईँको यो 15 दिने परिक्रमा होइन, यो जनकपुरै धाम, यो यही नगरपालिका, यही धनुषावासीले अरू ठाउँमा भन्ने र पनि पाउनेवाला छैन। आज थलीघाटको अवस्था के छ? कसले बन्न दिएन, किन बनाएन, किन रोकेको छ? आज जठीको अवस्था के छ? किन त्यहाँ ध्यान पुगेको छैन? कमला पुलको बारेमा किन ध्यान पुगेको छैन? यहाँ फोहोर व्यवस्थापनको कुरा गर्नुभयो, दुईचोटि प्रधानमन्त्री यहाँ आउनुभयो सिरा जानलाई, र त्यसपछि यहाँ चाहिँ राजर्षिकै कार्यक्रममा यहाँ आउनुभयो, होइन? यहाँसम्म कि यहाँको जनप्रतिनिधि म जुली महतो होइन, म जनताको प्रतिनिधि हो। म जनताले उठाएको आवाज, जनताको चाहना अनुसार मैले काम गर्ने हो, मेरो अधिकार त्यति हो। तर यहाँ वञ्चित कार्यक्रममा पनि वञ्चित गर्ने, कार्यक्रममा पनि वञ्चित के राजर्षि युनिभर्सिटी विश्वविद्यालय कोही व्यक्तिगत कोही व्यक्तिको हो? कसैले व्यक्तिगत प्राइभेट विश्वविद्यालय हो त्यो कि सरकारले बनाउन लागेको हो? किन मरिहत्ते के त्यति भन्दामा जनताले एकदमै जे गर्दा पनि त्यो गरिकन चाहिँ भोटको राजनीति गर्ने हो? कसले बनाइराखेको छ त्यो? त्यो बेलामा के सभापतिज्यूहरू त्यतिखेर गाविसको उहाँहरूको पहल थिएन? म उहाँहरूलाई सम्झिन चाहन्छु, थिएन के? अहिले रिङ रोड बन्दा के जुली महतोको रिङ रोड मात्रै हो, अरू त्यहाँ हिँड्दैन, चल्दैन? यहाँ मठ मन्दिरमा चाहिँ जुन जीर्णोद्धार गर्नलाई लगाइराखेका छन्, त्यति बेलादेखि के उहाँहरूलाई याद आएन? त्यो कुराहरूमा बसौँ न, कहाँ के गर्नुपर्छ खुला बहस गरौँ। जानकी मन्दिरको प्राङ्गणमा गर्ने हो, कहाँ गर्ने? अहिले त भवनहरू पनि ठुलै बनेको छ, व्यक्तिगत नाउँमा बने पनि त्यहाँ गरे।